नमस्ते सबैजनालाई। अनि आजको मेरो भ्लग चाहिँ के छ भन्दाखेरि why should you buy Benelli 300 क्या, त्यो बारेमा म चाहिँ आज भिडियो बनाउँछु। टोटल्ली मेरो जेन्युन रिभ्यू दिन्छु होइन। मैले बाइक चलाउन थालेको पनि अलमोस्ट 2 वर्ष पुग्न थालिसकेँ। बेनेली लिएको पनि सबै ठाउँमा लिएर गइसकेँ। कस्तो बाटोमा मलाई कस्तो पर्फर्मेन्स दियो, इभन धोरबाटो पनि शुद्ध लिएर गइसकेँ मैले बेनेली होइन। त्यस्तै छ, ठिक छ ल। अनि मेरो बाइक स्टार्ट नगरे पनि 1 विक भयो टोटल होइन। अनि कति खर्च आउँछ बाइकमा, सर्भिसिङमा कति कस्ट छ, अनि लाइक यस्तो यो भिडियो चाहिँ everything you should know before buying Benelli 300 जस्तो भयो क्या। पुरै यहीँमा हुन्छ। अनि बाइकको राम्रो नराम्रो कुरा सबै भन्छु म। See you guys, see you on road.
So बाटोमा आइसकेँ म हाइवेमा होइन। अनि फर्स्टमा चाहिँ मैले बाइक किन्नुको रिजन के थियो त भन्दाखेरि मेरो योभन्दा पहिला चाहिँ बुलेट थियो। अनि बुलेट मैले लगभग 1 वर्ष जति चलाएँ एन्ड then मैले बेचेँ। किन भन्दा मलाई चाहिँ त्यो अब यो के अरे कुद्ने बाइक मनपर्ने होइन, स्पिड मनपर्ने, अनि त्यही भएर पनि अनि त्यो चाहिँ सक्दै सकेन क्या। मेन रिजन चाहिँ त्यो उकालोमा नतान्ने होइन, अब एउटै मोसनमा गयो भने चाहिँ तान्ने, नत्र भए तान्दै नतान्ने, त्यो थियो मेन रिजन। अनि ब्रेक ड्युल डिस्क थियो त्यसमा, काम छैन, भाँचेको भाँचै गरेर हैरान भएर म अनि बेचेँ। त्यसपछि चाहिँ अप्सनमा चाहिँ के के थियो भन्दाखेरि यसको ठाउँमा मसित थियो 390 थियो। अनि 390 एउटा एउटै सेम सेम प्राइसमा थियो होइन। अनि तिनीहरूमा चाहिँ मलाई 390 भन्दा त्यो अब त्यत्रो 10-11 लाख हालेर बाइकै किन्नु र साउन्डै भएन भने त के गर्नु भन्ने जस्तो भएर चाहिँ मैले बेनेली चुज गरेको। अनि बेनेली किनिसकेपछि पनि अब कति कुराहरू राम्रो छ, कति कुराहरू नराम्रो छ होइन। त्यसमा चाहिँ के छ भन्दाखेरि फर्स्टमा मलाई यसको लुक्स भन्दा पनि साउन्डै मन पऱ्यो होइन। बाइकको चाहिँ साउन्ड बब्बाल दामी मन पऱ्यो होइन, सुरुबाटै मन पर्थ्यो। अनि एक न एक दिन त बेनेली किन्ने हो। अनि एउटा चाहिँ त्यो हो। अनि अर्को चाहिँ अनि अगाडिको त्यो फ्रन्ट व्हिलमा चाहिँ त्यो दुईवटा रोटर हुन्छ नि, ओहो यो त मेरो बाइकमा पहिल्यैदेखिको ड्रिम हो क्या, यो चाहिँ भइदियोस् है भइदियोस् है भइदियोस् है भन्ने खालको हुन्थ्यो। अनि फाइनल्ली किनेँ। अनि अब पब्लिक रियाक्सन पनि एकदम खतरा पाउँछ, अघि त्यहाँ केटाहरूले पनि हेर्दै थियो बाइकमा चाहिँ। अनि पब्लिक रियाक्सन पनि खत्रै आउँछ, सबैजनाले हेर्छ, नोटिस गर्छ, साउन्ड पनि त्यस्तै भएर होला। अनि बाइकमा चाहिँ नराम्रो कुरा चाहिँ के छ भन्दाखेरि यसमा चाहिँ एकदम कस्टली छ पाल्नुको लागि, जो पायो त्यहीको बसको बात छैन। अनि नराम्रो पोइन्ट चाहिँ सर्भिस सेन्टर कामै छैन, यो बेनेलीको सामान पनि जेन्युन हाल्दैन यार, अनि चित्तै बुझ्दैन होइन। सर्भिस सेन्टर पनि काम छैन, गएर साँझ एक दिनै अब इनकेस बाइक त्यस्तो भइहाल्यो, केही प्रब्लम आइहाल्यो भने चाहिँ एक दिनै छुट्याएर जानुपर्छ। अनि म चाहिँ जाँदैछु अहिले, मेरो यो सुज किनेको थिएँ मैले, अनि खै फर्स्टचोटि लगाएको थिएँ, अनि फर्स्ट लाएर अनि हिलो भएको थियो, वास गरेको कलरै उठ्दै भने ओरिजिनल सुज। त्यही भएर मैले यो चाहिँ रिटर्न गर्न जाँदैछु कुरियरमा, कुरियर काठमाडौँ पठाउनु पर्ने छ। अनि यता चाहिँ यो चाहिँ परासी जाने बाटो। अनि हजुरहरू चाहिँ ट्राभल गर्नुभएछ भने चाहिँ यहाँबाट चाहिँ सिधै उहाँ जान्छ, के अरे भैरवा जान्छ। अनि अस्ति कारागारबाट यहाँबाट पनि भागेका थिए कैदीहरू, मैले बाटोमा भेटेको थिएँ जिमबाट आउँदाखेरि, यहाँबाट पनि भागेको थिएँ। अनि अरू मेन रिजन चाहिँ किन्नुपर्ने चाहिँ यो बाइक यस्तो चप्केर हिँड्छ नि, यो रोडलाई यस्तो समातेर हिँड्छ यो बाइकले होइन। अनि यो चाहिँ मलाई यस्तो मनपर्छ, त्यो कन्फिडेन्सै छुट्टै हुन्छ क्या। अनि ब्रेकिङ पनि दामी छ है, मलाई यसको ब्रेकिङले कस्तो बचाइरहेछ भने म एकदम कुदाउने हो होइन। मेरो अरू भिडियोहरू पनि हेर्नु, नत्र म आजै होला म यदि सुस्ता हिँडेको, नत्र 120, 120, 140 हिँडिरहेको हुन्छु क्या म। अनि त्यस्तो कन्डिसनमा पनि ब्रेकिङ बवाल छ, यसको ब्रेकको त्यो ग्र्याब पनि दामी छ है। अनि पुरै तिनटै रोटरमै ब्रेक लाग्छ, त्यही भएर नि बब्बाल लाग्छ होला। अनि पार्ट्सहरू एकदम एक्सपेन्सिभ छ। अनि अब यता हामी अब यता यो अब बोर्डर एरियातिर बस्नेहरूलाई पनि यसको टायर चाहिँ पाउँदैन, अभाइलेबल हुँदैन, पाउँदै पाउँदैन यसको टायरहरू पनि। पारी गएर यतै खोज्नुपर्छ, बहुत गाह्रो हुन्छ टायर पाउनु। अनि त्यसपछि चाहिँ अब यो बाइकको नराम्रो साइडहरू पनि छ, टन्नै छ यार। मेन भनेको त यसको सर्भिस सेन्टर। अब माइलेज त अब यत्रो बाइक किनिसकेपछि के हेर्नु, त्यो 15-20 दिन्छ होला, 20, 15-20 हो, त्यही बिच्चा बिच्चामा दिइरहेको हुन्छ। अब चलाए अनुसार हुन्छ। अब यो चलाइमा त राम्रै देला, नत्र भए त्यही हो। अनि जहाँ पाइ त्यहीँ चाहिँ बाइक बनाउनु सक्दैन, सक्दा नि सक्दैन, दिनु पनि मन लाग्दैन। मेन कुरा चाहिँ अब हुन त अब कुन चाहिँ नेपालमा कुन चाहिँ ग्यारेजवाला छ र म यो काम गर्न सक्दैन भन्ने होला, आफै जान्ने बुझ्ने हुने हो, आफ्नो बाइक कसलाई दिने कसरी दिने भन्ने कुरा हो। अनि सामानहरू पनि झ्याप्प पाउँदैन, सोरुममै पाउँदैन क्या सामानहरू, तार पऱ्यो भने त पुरानो त्यो राखेको बाइकहरूको झिकेर हालिदिने हो, अनि नयाँको पैसा तिराउने, त्यस्तो पनि छ कतै कतै कुनै कुनै ठाउँहरूमा। ए म चाहिँ अहिले परासी आएँ होइन, अनि परासी जान्छु, यो रिटर्नको लागि छोडिदिन्छु। भिडभिड छ त यार, भर्खर हाम्रो यो गेन्जीको आन्दोलन सकिसकेपछिको रोनक हो यो। हुन पनि धेरै पछि निस्केँ म बाहिर, त्यही भएर नि होला। के को जाम हो यार। अनि बाइकमा चाहिँ केही छैन त्यस्तो नराम्रो होइन। अनि सबैभन्दा खत्तम भनेको चाहिँ बाइक सर्भिस सेन्टरै हो, काम छैन। अनि म एकचोटि ठ्याक्क आइसकेँ होइन यहाँ सामान छोड्ने ठाउँमा, त्यसपछि फेरि कुरा स्टार्ट गरौँला। कुरियरमा आएँ। सो मैले सबै सामानहरू चाहिँ किनेर सकिसकेँ। मम्मीलाई हल्का दबाई पनि लिनु थियो, त्यही भएर दबाई पनि लिएँ। अब जान्छु म घर। अनि मलाई सबैभन्दा बेकार लाग्ने चाहिँ कसम भने यहीँ हाम्रो बुटोलको सर्भिस सेन्टर होइन। हुन त अब अरू अप्सन पनि हुँदैन नि त हामीलाई सर्भिस सेन्टर बाहेक। अनि बाइक लिएको समथिङ 6-7 महिना 8 महिनामा चाहिँ मेरो ट्याङ्क चाहिँ लिकेज भएको थियो। मैले एकदम कराएर 4-5 महिना लाएर मैले बल्ल बल्ल ट्याङ्क चाटेँ। यो चाहिँ अर्को नयाँ ट्याङ्क हो होइन, फ्युल ट्याङ्क चाहिँ। अनि पुरै लिकेज थियो, साइडबाट झरिरहेको थियो। अनि त्यही हो, अब तपाईँहरूलाई चाहिँ म कुर्न सक्छु, मैले बाइक 1-2 दिन छोड्न सक्छु सोरुममा जस्तो हुन्छ भने चाहिँ लिनु। अनि तपाईँसँग चाहिँ मिनिमम पनि सर्भिसिङ गर्न जाँदा चाहिँ 10,000 चाहिँ हुनैपर्छ होइन। यताउता यताउता सर्भिस सेन्टरमा गर्नुहुन्छ भने चाहिँ यताउता गर्दा गर्दा 10,000 त आउँछ आउँछ। त्यही भएर पनि अरू त ठिकै छ, बाइकमा नराम्रो भन्ने केही पनि छैन, यस्तो खतरा तान्छ होइन। त्यो ढोरपाटन जाँदा पनि ढोरपाटनको भिडियो पनि छ होइन, त्यसमा चाहिँ यस्तो दामी तानेको थियो नि बाइकले, म छक्क परेँ कि जान्छ कि जाँदैन, जान्छ कि जाँदैन भनेर म डराएको थिएँ, तर कतै पनि धोका दिएन, कतै पनि चिप्लिएन। हुन त राम्रैसँग मायाले लिएर गएको थिएँ, मजाले गयो बाइक, मजाले आएँ होइन। अनि हुन त अफरोडको लागि नलिएर जा भन्छ, अब हाम्रो नेपालको कन्डिसन त्यस्तै छ, राम्रो राम्रो ठाउँ त ध्वस्तै छ। अब मनाङको प्लान गर्दैछौँ, त्यहाँको बाटो पनि त्यस्तै हो, जानु त पर्यो।
अनि if you guys are planning to buy this भने चाहिँ अहिलेको कन्डिसनमा चाहिँ अब तपाईँहरू होइन मलाई यहीँ जो चाहिन्छ भनेर किन्नुहुन्छ, मलाई यहीँ त्यो सुपर बाइकवाला ट्विन इन्जिनको साउन्ड चाहिन्छ भनेर किन्नुहुन्छ भने चाहिँ गो फर it. नत्र भए तपाईँले अरू लाइक होइन मलाई स्पिड मनपर्छ भन्ने चाहिँ 390 पनि, 390को अझै बेस्ट भनेको त अहिलेको कन्डिसनमा चाहिँ एकदम धेरै चाहिँ एडभेन्चर किन्दा चाहिँ हुन्छ। एडभेन्चर सेगमेन्टको बाइकहरू चाहिँ नेपालको लागि चाहिँ एकदम बेस्ट छ। किन भन्दाखेरि अस्ति म दाउन्नेको बाटोमा गएर आएको, ध्वस्तै थियो बाटो होइन, अनि थाकिसक्यो हो म त्यो बाटो देखेर। म त नेताहरूलाई गाली गर्दै आएको कसम भने। अनि आजको भिडियो चाहिँ त्यही हो, why should you buy this भन्ने हो होइन। अनि किन्न चाहिँ हुन्छ, मजा आउँछ बाइक चलाउन, एकदम धेरै कम्फर्ट छ। अगाडि बस्नेलाई मात्र होइन, पिलियन राइडरलाई पनि एकदम धेरै कम्फर्टेबल छ बाइक चाहिँ। अनि भन्छ क्या अब उही यस्तो बाइकको भाइब्रेसन कहाँ छ भनेर सोध्छ क्या दाइहरूले। अब भाइब्रेसन चाहिँ छँदै छैन बाइकमा। अब अलिअलि यताउता त अब भइहाल्छ सानोतिनो मेन्टेनेन्स। बाइकलाई चाहिँ एकदम धेरै केयर गर्नुपर्छ, चेनहरू चाहिँ टाइम टु टाइम लिभ गरिराख्नुपर्छ। अब लङ अफ रोडै जाँदा छ भने पनि मैले चाहिँ के गर्छु भन्दाखेरि चाहिँ मैले आफैले त्यो चेन स्प्रे बोकेरै हिँड्छु होइन। अनि अलिअलि घराक घराक गर्न थाल्ने बित्तिकै हालिहाल्ने हो, पखाल्ने हाल्ने, त्यो सबै अब आफूले मेन्टेन गर्ने हो, कसरी मेन्टेन गरेर चलाइन्छ। अनि बाइकको चाहिँ कोन बेरिङ चाहिँ अस्ति भर्खर फेरेको थिएँ मैले, त्यो जे गर्दा नि 3-4 हजार त कस्ट आइरहेको हुन्छ क्या मजाले। सबैभन्दा सानो काममा पनि 3-4 हजार चाहिँ आउँछ आउँछ मिनिमम। अनि त्यसपछि चाहिँ हल्का फेरि लुज भइरहेछ। अब सानो सानो कामको लागि नि जानुभयो, यत्रो ठुलो एलेङ्की लागेको त्यो यहाँ पाउँदै पाउँदैन, तनाव छ या। अनि यस्तै छ बाइकमा चाहिँ मजा आउँछ चलाउन कुदाउन, अब चलाउन भन्दा नि कुदाउनै मजा आउँछ, बाइक चाहिँ कुदाउनै मजा आउँछ। अब यहाँबाट चाहिँ एक लट कुदाइदिन्छु बाइक म मजाले अगाडिबाट। घर आइसकेँ म लगभग लगभग। पानी पानी पर्न लागेछ क्या, एकचोटि भगाइदिने। म हिँड्ने स्पिड चाहिँ यही हो। अनि यसमा पनि कस्तो स्टेबल भएर हिँड्छ। सो गाइस, अनि एट the and तपाईँहरूलाई बाइक मनपर्छ भने चाहिँ you guys can go for it होइन। अब सबै कुराहरू महँगो छ, सामानहरू महँगो छ, झ्याप्प जहाँ पायो त्यही पाउँदैन। अनि बाइक किन्न सोच्दै हुनुहुन्छ भने चाहिँ अब यसको अप्सनमा अरू बाइकहरू पनि छ। साउन्डको लागि किन्ने भने चाहिँ यसको जस्तो साउन्ड चाहिँ कुनै बाइकमा पनि छैन होइन, बबाल छ साउन्ड। अब झन् एक्जस्टहरू चेन्ज गऱ्यो भने चाहिँ झन् खतरा हुन्छ। So guys, thank you for watching. If you are new here then make sure to subscribe. अनि त्यही हो, लाइक गरिदिनु, सपोर्ट गरिदिनु, नयाँ नयाँ भिडियोहरू हाल्छु। So bye bye, see you in next video.